यस महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ग्यासमा आसीन हुनुभएका आदरणीय स्रष्टा र विभिन्न जिल्लाबाट पाल्नुभएका महिला स्रष्टा र अन्य स्रष्टाहरू, जो आज अत्यन्त महत्त्वपूर्ण समय रह्यो। हिजोका दिनहरूमा यी चाहिँ यस्ता किसिमका रचनाहरू हामीले सुनाउन पाएको भए, हामीले खुलेआम लेख्न पाएको भए अझै हाम्रो स्तरोन्नति हुन्थ्यो होला। तर चाहिँ ती कुराहरू चाहिँ भएनन्। त्यस्तै अवस्थामा हामी जन्म्यौँ, त्यस्तै अवस्थामा हामी रह्यौँ, त्यस्तै अवस्थामा हामी बाँच्यौँ। तर आजको समय उज्यालो छ र चाहिँ अत्यन्त गहकिला चाहिँ रचनाहरू यहाँ चाहिँ सुन्न पाइयो, जो हामीले यति कल्पना पनि हामीले चाहिँ गरिएको थिएन। त्यस्ता चाहिँ संस्थाहरू जो हाम्रा छिमेकी जिल्लाहरूमा उदीयमान अवस्थामा हुनुहुँदो रहेछ, उहाँका लेखनीहरूले अझै निरन्तरता पाउन्, अझै सशक्त चाहिँ रचनाहरू सिर्जिउन्। आज चाहिँ यो अवस्था प्रजातन्त्र आए पनि, लोकतन्त्र गणतन्त्र जे आए पनि आज अवस्था, राष्ट्रको अवस्था त्यस्तै छ, जो हामीले पूर्व चाहिँ कवयित्रीबाट पनि हामीले यी कुराहरू सुन्यौँ र त्यस्तै किसिमको चाहिँ अझै तमाम व्यतिथिहरू चाहिँ यहाँ रहिआएका छन्। सबभन्दा दुःखद कुरा चाहिँ तपाईँहरूले याद गर्नुभएको छ कि छैन, यहाँ चाहिँ सरकारले कुनै सूचना प्रकाशन गर्यो, स्थानीय सरकार होस् अथवा राष्ट्रिय केन्द्रीय सरकार होस्, त्यहाँ चाहिँ व्यापारिक वर्ग, पत्रकार मित्रहरू र चाहिँ यी आदि धेरै कुराहरू चाहिँ भन्छ, तर त्यहाँ साहित्यिक वर्गहरू भन्दैन, साहित्यकारहरू त्यहाँ भन्दै भन्दैन र साहित्यिक संस्थाहरूलाई उसले सम्बोधनै गर्दैन। यस्तो किसिमको अवस्था आज रहिआएको छ र यसैले चाहिँ जो पीडा भोगेर मैले छुट्टै विधामा, यहाँहरूले चाहिँ छुट्टै विधामा लेख्नुभयो, मैले चाहिँ हराइसकेको विधामा, जो अस्ति लेखक सङ्घको चाहिँ कार्यक्रममा पनि मैले सुनाएको थिएँ, त्यसमा थपथाप गरेर समस्या पूर्ति चाहिँ मैले यहाँ के अरे चाहिँ लेखेको छु, जो यो मोतीरामको पालामा चाहिँ थियो, तर आज यो प्राय लुप्त भइरहेको छ। अघि चाहिँ जनता विद्यालयमा पढ्दाखेरि पनि यो समस्या पूर्तिले गति लिएको थियो, तर आज चाहिँ त्यो धेरै प्राय देखिँदैन, आएको छैन। र मैले भने पटक पटक लेख्ने गरेको छु, किनभने यो समस्या पूर्ति यो विधालाई पनि मास्नु हुँदैन भन्ने पक्षमा मेरो सोचाइ छ। के अरे एक्लो बृहस्पतिले त के गर्न सक्यो र, तर पनि यहाँ आज मैले यस कार्यक्रममा यहाँहरू चाहिँ गहकिला चाहिँ कविताहरू चाहिँ लेख्नेहरूको बिचमा यो समस्या पूर्ति नाथे प्रजातन्त्रले भन्ने शीर्षकमा यो चाहिँ कविता मैले चाहिँ एकचोटि बिबिसीमा सुने अथवा कतै सुने, एउटा चाहिँ कविले वाचन गरेको, अरू मैले सम्झिन सकिनँ। आखिरमा उनले नाथे प्रजातन्त्रले भन्नेमा चाहिँ त्यो मैले टिपिहालेँ, अत्यन्त प्रभावित भएँ अनि त्यसैमा मैले यहाँ टिपोट गरेको छु र त्यसैमा मैले जोडेको छु समस्या पूर्तिमा। भ्रष्टाचार बढ्यो बढ्यो विकृति नै, भ्रष्टाचार बढ्यो बढ्यो विकृति नै, दुष्कर्म बढ्दै गयो, नेपाली मनका खुसीहरू गए, भविष्य लाटो भयो, भन्थे देश नयाँ हुँदैछ अब त, भन्थे देश नयाँ हुँदैछ अब त, यो राष्ट्रको भन्थे देश नयाँ हुँदैछ अब त, यो राष्ट्र सत्कर्मले देखिँदैन सबै हरण हो, देखिँदैन कतै सबै हरण हो, नाथे प्रजातन्त्रले। उस्तै छन् रमिता रमाई हिँड्ने व्यक्ति गरे उन्नति, उस्तै छन् रमिता रमाई हिँड्ने व्यक्ति गरे उन्नति, नेताका दिलमा सधैँ छ झगडा, मिल्दैन है सम्मति, दुखीका घरमा अभाव कति छन् हेरुन् कहाँ दृष्टिले, आफ्नै स्वार्थ विशेषले थिचिरह्यो नाथे प्रजातन्त्रले। धेरै दुःख सह्यो कठै मुलुकले, धेरै दुःख सह्यो कठै मुलुकले, सौन्दर्यता लुप्त भो, दुखीका घरमा बलेन किन हो बत्ती अँध्यारै रह्यो, नाना तर्क वितर्कले दिन कटे प्राप्ति हर्यो द्वेषले, गर्ने काम सबै सबै भुलिसक्यो नाथै प्रजातन्त्रले।
होला खै भनी गर्जिए जनहरू, देशै भयो जाग्रत, नाना जात र धर्मका मनहरू एउटै लिए सम्मत। मृत्यु शासन नै ढल्यो नृप पनि, बत्ती उज्याला बने, प्राप्ति शून्यमा शून्य मिल्यो, सबै विलीन भो नाथे प्रजातन्त्रले। व्यर्थै ज्यान दिए शहीदहरूले यो राष्ट्रको खातिर, खै के भो र नयाँ सबै त उही छन्, खै भिन्नता के छ र। व्यर्थै खर्च गरे मसी पनि यहाँ स्रष्टाहरू नै गले, के पायौँ र कठै सबै पीडित छौँ नाथे प्रजातन्त्रले। उठ्नै पर्छ अझै निरीह जन हो, उठ्नै पर्छ अझै निरीह जन हो, हिम्मत सँगालिकन जुट्नु पर्छ अझै कठोर दिलले मुट्ठी उठाइकन। छल्ने यी भणुवाहरू कुटिल छन्, ढाल्नु पर्यो द्वन्द्वले, यी सब विकृति ल्याउने उही त हो नाथे प्रजातन्त्रले, यी सब विकृति ल्याउने उही त हो नाथे प्रजातन्त्र। र अन्त्यमा हामी हजुरबाहरू उस्तै भए पनि, हामी हजुरबाहरू उस्तै भए पनि नातिनीहरू तपाईँहरू अर्कै हुनुहोला, तपाईँहरू अर्कै हुनुहोला, देश बनाउनुहोला, देश उठाउनुहोला, देश दुखाउनेहरूलाई लगार्नुहोला, नातिनीहरू देश बिगार्नेहरूलाई लगार्नुहोला। धन्यवाद, नमस्कार।